अङ्कल केही बोल्नुहुन्छ?
धन्यवाद समीप बाबु। अब यो रमाइलो रमणीय हाम्रो इन्द्र सरोवर र थाहा नगरपालिकाको चाहिँ एउटा मनोरम दृश्य यो भेडा फार्ममा आएर चाहिँ हामीले केही हाम्रो दृश्यहरू अवलोकन गर्ने भएको धन्यवाद तपाईँलाई। अब यसलाई पर्यटकीय क्षेत्र बनाउनुपर्छ। अब हामी यसलाई ठुलो पर्यटन हब बनाउँदैछौँ, यसको लागि पनि हाम्रो प्रमोट होस् र यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर। रुमाल नदेऊ मलाई। Hello, welcome to my channel. हामी चाहिँ आज मार्फत जान लागेको। तिहारमा खाएको रक्सीले अहिलेसम्म छोडेको छैन। अब कफी खाएर जानु लागेको, निन्द्रा लागिरहेको छ, राम्रोसँग सुतेको पनि छैन तिहारदेखि। कफी खाएर चाहिँ फ्रेस हुन्छ कि भनेर खासमा चाहिँ। अनि एकजना भाइ पनि आउँदैछ, उसको साथी, अनि त्यो भएर उयो भाइ है ऊ। हामी अब भैँसेपाटीबाट हिँडेको, अब यहाँले चोभार निस्किन्छौँ हामी।
तिनजना भएर हामी भन्छ नि त हामी।
ल अब यहाँबाट लेफ्टतिर चाहिँ दक्षिणकाली, हामी यहाँ राइट लाग्छौँ। यो बाटो दक्षिणकाली भयो, यहाँबाट यता होला।
ए दामी आउँछ।
हनुमान बजार।
केटाहरू यो बिस्तारै हिँड्छ अनि बुढा
के यस्तो धुलो यार।
यस्तो क्यामेरा ब्रेक नलागेपछि त कम तनाव हुन्छ।
यसो अगाडि हेर्नु। ओइ कुना हेर्नु, कुना। राम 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 राम। त्योबाट हेर्नु। ओइ धुलो त के यस्तो आँखै नदेखिने धुलो। महालक्ष्मी खोला आइपुग्यो हामी चाहिँ। यहाँनिर बाटो चाहिँ अलिकति बिग्रिएको रहेछ। यहाँ चाहिँ बस स्टप, फ्रेस भेजिटेबलहरू पाइने ठाउँ रहेछ। हामी चाहिँ अहिले यो हेटौँडातिर जाने र यता मार्खु कुलेखानी जाने ठ्याक्क छुट्टिने ठाउँमा आइपुग्यौँ। एकजना भाइ चाहिँ तलतिर गयो जस्तो लाग्यो क्या, छलियो। फोन गरेन, फोन लागेन,
तिमी त्यो तल्लो बाटो गयो क्या हेटौँडा जाने बाटो?
फर्क्यो भन्न।
फर्क्यो फर्क्यो, यो यता त आएन त।
फाइनली कुलेखानी आइपुग्यो। अब हामी चाहिँ खासै कुलेखानीमा चाहिँ त्यति धेरै बसेनौँ, केही पनि गरेनौँ भनौँ न, अन्धय मात्रै हो। अब यहाँ भेडा फार्म जान लागेको, अनि सायद मिल्यो भने हामी आज चितलाङ जान्छौँ होला, अनि त्यसपछि भोलि फर्किँदाखेरि चाहिँ कुलेखानी छिरेर फर्किने भन्ने प्लान गरेको। पानी त ठिकै छ, त्यस्तो धेरै छैन यसपालि। केटाहरू भिडियो खिच्दैछ, एकजना भाइ स्कुटरमा अलिक गाह्रो भयो भन्दैछ। हामी चाहिँ भेडा फार्म जाँदैछौँ अहिले, यहीँ माथि आइपुग्नु लाग्यो। बाटो चाहिँ अलिक भेडा फार्ममा चाहिँ आइपुग्यो, तर मान्छे चाहिँ टन्नै हुँदो रहेछ यहाँ चाहिँ, बसहरूमै आउँदो रहेछ मान्छेहरू पुरै। भेडा फार्म चाहिँ यता छ, के छ त यो डाँडा मात्रै हो, खै भेडा नो भेडा। यस्तो अवस्था छ, धुलै धुलो। हजुर आउँछ आउँछ, धुलै धुलो धुलै धुलो बाटोमा त धेरै त होइन, थोरै बाटो चाहिँ एकदम धुलै धुलो। मिस्टर आरसी भाइको नाम के अरे? पर्वत। आरसी भाइको साथी अनि म, हामी चाहिँ अहिले ठ्याक्क भेडा फार्म, कुलेखानीको भेडा फार्म। कुलेखानीको के हो, मार्फु पर्छ कि के पर्छ यो?
यो के भन्छ, चितलाङ चितलाङ
चितलाङको भेडा फार्म यो चाहिँ। भेडा पनि रहेछ ल, भेडा पनि अलिअलि चाहिँ थोरै रहेछ, तर यतै माथि भए हुन्थ्यो है तल
ए ठाउँले चाहिँ राम्रो देखायो।
चौर। अनि यसको त्यो बनावट जुन ठ्याक्क यहाँनिर भेडा फार्म आएको। त्यसपछि मैले चाहिँ मेरै नाम भएको सेम नाम भएको भेटेँ। समीप के अरे तिम्रो नाम?
सापकोटा।
समीप सापकोटा, म मगर मिजी हो खासमा त, सानो भाइ भएर साथी हामी। कति क्लासमा पढ्छौ?
म 6।
6मा? ए अनि के हो भ्याकेसन अहिले?
हो
तिहार सक्यो त, छठसम्म हो बिदा?
हो, आजदेखि स्कुल थियो
ए किन नगएको त?
अनि भोलि छठ अनि बिदा भयो।
ए भोलि हो नि छठ है?
आज स्कुलबाट फोन आएको थियो क्या,
ए बिदा भनेर?
बिदा होइन स्कुल किन आएको भनेर सोध्यो।
ए के अहिले तिमीहरूको यहाँ फ्यामिली हो कि के हो?
हो फ्यामिली हो।
ड्राई पिकनिक
यस
हो? एभ्री इयर जस्तो आउँछ कि के हो यहाँ?
होइन, आज मेरो फर्स्ट हो यहाँ।
हो फर्स्ट टाइम हो।
खोल न ज्याकेट।
खै छ त?
ए छोरी नाचे बरु। उयो आयो के
गीत अलिक राम्रो भएन,
गीत राम्रो भएन अर्को।
सालको पाता
तिमी पनि लिएर न, म भिडियो बनाउँछु कि
भाइले बनाइदिनु
उहाँले नि।
हो र? हजुरले बनाउनु लाग्नु
अँ म बनाइदिन्छु।
युट्युबमा हाल्दिनँ न, हाम्रो फेसदेखि सबै हेर्छ।
अँ ल अङ्कल यता आउनु त, अङ्कल आउनु न।
हो ल,
हो यहाँनिर ल। उहाँ चाहिँ के अरे नारायण अङ्कल हुनुहुन्छ सिस्नेरीबाट, अनि उहाँलाई चाहिँ मेरो युट्युब च्यानलमा एकदम स्वागत छ। अङ्कल केही बोल्नुहुन्छ?
धन्यवाद समीप बाबु। अब यो रमाइलो रमणीय हाम्रो इन्द्र सरोवर र थाहा नगरपालिकाको चाहिँ एउटा मनोरम दृश्य यो भेडा फार्ममा आएर चाहिँ हामीले केही हाम्रो दृश्यहरू अवलोकन गर्ने भएको धन्यवाद तपाईँलाई। अब यसलाई पर्यटकीय क्षेत्र बनाउनुपर्छ। अब हामी यसलाई ठुलो पर्यटन हब बनाउँदैछौँ, यसको लागि पनि हाम्रो प्रमोट होस् र यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर ए ल हस् अङ्कल, ल सिस्नेरीमा पनि आउँछ हामी अब।
हस्, धन्यवाद।
ल बाबु नाच्नु जाऊ ल।
भएन नाच्नु। हामी त पिकनिक।
सालको पाता हो।
अच्छा जानु भयो।
समाधान।
कसले सानो पार्यो?
ल।
सानो
राख्छ
स्याबै
अगाडि नाच्नु नाच्नु छोरी नआउनु।
रुमाल नदेऊ मलाई हे बरै हे बरै, सल्को पातको टोपरी हुने हे बरै नहुने सल्लाइको।
पिकनिक गरेर मजा आयो अरे।
हे भन्छ हल्लाइको। त्यो दामी देखेको यार भ्यू त, राम राम राम। यो चितलाङको भेडा फार्म चाहिँ खासमा भेडाहरू चाहिँ त्यो धेरै रहन्छ, तल तल थियो, थिन त थियो थोरै, अनि बाख्राहरू थियो। अनि हामी बस्यौँ। इन्भाइरोमेन्ट भनौँ न, नेचर एकदम आनन्दको छ। यता सबै ग्रिनेरीहरू होइन, पहाड पहाड परेको जे भने काठमाडौँ अब यही डाँडा पछाडिपट्टि काठमाडौँ हो, त्यहीँबाट यहीँ नजिकै। यतापट्टि पछाडि त यस्तो दामी सनसेट भयो होला क्या उतातिर, कस्तो दामी लाइट आयो कि उतापट्टि हेर्न। के हामीले पट्याइदियो क्या यतिखेर। यस्तो बबाल सनसेट यार, आमा हैट, यता आँखाले देखाएको जस्तो देखेन क्या क्यामेराबाट। हैट ओइ कता होइन यो।
बुटुङ गर्दै
ल अब हामी फर्क्यौँ भन्दा पनि चितलाङतिर लाग्यौँ। अब
फाइनली सबै सकियो,
फाइनली सबै सक्यो, सनसेट हेरियो।
सनसेट हेऱ्यो।
अब बसेसराईको चिसो।
अब बसै सरे।
अब हामी चाहिँ चितलाङ गएर बस्ने डिसाइड भयो अब, होइन त? चितलाङ जाने डिसाइड भयो नि त। ल जाउँ, बत्ती नै बाल्न पनि भएछ अरे यहीँबाट।
चितलाङमा गएर फुलबाग
कस्तो दामी भ्यू देख।
चितलाङ चाहिँ उता हो।
चितलाङ स्टार्ट भयो, अब मेन चाहिँ अलि अगाडि हो अरे। ल केटाहरू, welcome to goat cheese homestay.
बाख्राको चिज
गोटको चिज खाने हो त
चाख्ने बोलाएको
बाख्राको? हजुर,
गोटकै तावा हान्नु
गोट चिज खाने कि गोट मिट खाने त?
मखन।
बेलुका आइपुग्यो बल्ल। Nepal first goat cheese factory रहेछ। भोलि बिहान मिल्यो नि त, महँगो हुन्छ नि गोट चिज त यार, बाख्रा दुध त थोरै हुन्छ।
धुनु परिहाल्यो नि।
रुम ठिक छ है। प्याकेजको जम्मा जम्मी 1400 अरे। भोलि बिहान ब्रेकफास्ट, अहिले डिनर अनि बेड पर पर्सन। क्याम्प फायर कस्तो हुन्छ केटाहरू?
तातो
यो चाहिँ आल्चा आलु पखडा, यहाँकै लोकल वाइन अनि यहाँको नेपालकै पहिलो गोट चिज।
फ्याक्ट्री है।
यो welcome drink and welcome snacks. Awesome.
Awesome.
भयो मिठो यार।
वाइन राम्रो छ, वाइन राम्रो
चिज ल भाइ खाने होइन? यही वाइन खाइन्छ होला भाइ। यही वाइन खाऊँ यार।
गएको त्यहीबाट यहाँ हिँड्यो क्या।
यो चाहिँ लोकल वाइन रहेछ क्या यहाँकै,
उ के त्यहाँ उता क्या के अरे मार्को
मिठो। 750 रहेछ प्राइस चाहिँ।
कुल्याइन आयो, त्यहाँबाट यहाँ आइदियो। अब त 2 घन्टा पुग्यो, आउँदाखेरि 2 घन्टा आइपुग्यो आमेरीबाट यो उसम्म त। जो पायो त्यो मान्छे 2 घन्टा आइपुगेर हामी।
यहाँ माथि छ किचनहरू, डाइनिङ। हामी सुतेको चाहिँ योमा। अनि चिज फ्याक्ट्री यता, यो माथिको पनि घरहरू हो अरे। यहाँ चाहिँ धेरै आउने रहेछ मान्छेहरू चाहिँ, विशेष गरी बाहिरतिरको पनि आउनु रहेछ। अङ्कलको चाहिँ एकदम ठुलो रहेछ नेटवर्किङ चाहिँ,
त्यहाँको टेक्निकलाई आफ्नै मेथडमा ढालेको।
म्यानुअली हातैले गर्ने, ग्राइन्डर नलाउने विदेशमा छ अहिले। चिज पनि हजुरकै हो है यो चिज फ्याक्ट्री पनि?
यो चाहिँ मैले 23 वर्ष अगाडि फ्रान्समा सिकेको।
नेपाल फ्रान्समा?
हजुर,
हजुर किन जानुभएको थियो फ्रान्स चाहिँ?
फ्रान्समा अब यही भएर यो देशको सरकार त्यही हो, फ्रेन्चहरूले सपोर्ट गरेको। यहाँका डक्टरलाई पहिला लगेको थियो फ्रान्समा, नेदरल्यान्डतिर भागिदिइसके पछाडि त्यो अवसर मैले पाएँ।
हजुर,
पेरिसमा 2.5 लाख रुपियाँको जब 23 वर्ष अगाडि हुँदाखेरि पनि यो जब गर्दिनँ म, मेरो मातृभूमिमा कसैले नगरेको एग्रिकल्चर सेक्टरको काम गर्छु भन्ने सोच बनाई फर्केर आएँ। यो चाहिँ मेरो बेल्जियमको सर्टिफिकेट हो। यो
यो चाहिँ बेल्जियमबाट लिनुभएको।
फ्रान्सको चाहिँ माथि घरमा नै छ।
यही व्यवसायले गर्दाखेरि यो चितलाङमा आएर बस्ने खाने सुत्ने ठाउँ थिएन। जब मैले यो व्यवसाय गरेँ, विदेशीहरू आउने बस्ने ओर्ने गर्दै गर्दै अहिले यो
ए हिजो पनि दुई तिनजना विदेशीहरू देखाइदिनु।
होइन फ्रेन्चहरू आएको थियो, अहिले 3जना इजरायलीहरू गयो।
ए त्यो हिजोको चाहिँ इजरायली हो है, मलाई पनि त्यस्तै लागिरहेको।
इजरायली पहिलाको चाहिँ फ्रेन्च। यी मैले यो गन्जी लगाएको छु नि,
ए नेपाली इजरायल।
अनिखेरि यो इजरायली खानान भन्ने म कहाँ आएर बस्ने साथी, अब उनीहरूको बडीगार्ड यताउति सबै हुन्थ्यो नि।
हजुर।
असो कहाँ आइसके पछाडि तिमीहरू आफ्नो ठाउँमा गएर खा बस भन्ने त्यसरी।
ए त्यत्तिको चाहिँ ढुक्क थियो।
अनिखेरि त्यस कारणले मान्छेले सबै मान्छेसँग मिलनशीलता,
हजुर
तछाड मछाड नगरिकन जिउने बाँच्ने सिप सिक्यो भयो भनेदेखि अहिलेको यो जेन्जीहरूले गरेको आन्दोलन छ नि, बिचरा उनीहरूले जेन्जीहरूले गरेको आन्दोलन भ्रष्टाचार नगर मात्र भयो भनेको थियो।
हो।
अनिखेरि उनीहरूको हामीले चाहिँ सामाजिक सञ्जाल बन्द नगर भनेको थियो होइन, त्योभन्दा दुईटा माग थिएन नि।
हजुर हजुर। थिएन थिएन,
जेन्जीहरूले यो नेपालको सम्पत्ति जलाएको होइन, यहाँको राजनीतिक पार्टीहरूले जलाएको।
त्यो चाहिँ हो।
ल
नाम चाहिँ जेन्जीले थोपारे।
जेन्जीलाई थुपारे। ल बाबु, यस्तै
ए भित्र हेर्न चाहिँ यो लगाएर जानुपर्छ,
यिनीहरू गाउनहरू अहिले यिनीहरूले छोरा बुहारीले सफा गर्दैछ।
सफा गर्दै।
आज चिज पनि बनाएको छ कि छैन? ए बनाएको।
किवीबाट बनाएको जाम, केहीको केही किवीबाट बनाएको अरे। ल टेस्ट गर्दा कस्तो रहेछ, किन मनपर्छ कि पर्दैन। के हो अनुहार त अनि बर्थडे बोय त झोक्रा त कसो ठिक छ।
खतरा दामी, मिठो मिठो।
यहाँ बिदाई टिका लगाएर चितलाङ चाहिँ खासै धेरै घुम्न पाइएन। हामी त बेलुका आयो बस्यो, अब फर्किनु लाग्यो। अनि नेक्स्ट टाइम फेरि आउने भन्ने प्लान हो मेरो चाहिँ। अब केटाहरू सबै थाहा के हिजो बाइक कुदाइ धेरै भयो जस्तो छ।